प्रसङ्ग लाओत्सुको, जसलाई लाउत्से पनि भनिन्छ, लाउत्जी पनि भनिन्छ। झन्डै बुद्धका समकालीन चीनमा जन्मेका महानतम दार्शनिक लाउत्सु, उनको सेरोफेरोमा थुप्रै कथाहरू उनिएका छन्। कति कथा ऐतिहासिक छन्, कति कथा इतिहासमा आधारित रहेर साहित्यकारले बनाएका छन्। तर जसरी जस्तो कथा भए पनि कथाभित्र सन्देश पनि लाउत्सुकै हुन्छ। अतः यस्तै एउटा कथा लाउत्सु भयो। कुनै बेला चीनका एकजना मन्त्री थिए, बहुत रोबदार मन्त्री, लिनशान उनको नाउँ। उनी यति रोबदार थिए कि स्वयं सम्राट पनि उनको सल्लाह बिना केही निर्णय गर्दैनथे। सेनापति उनको निर्णय बिना कुनै कदम चाल्दैनथे र जनता उनलाई बहुत रुचाउँथे। चारैतिर उनको वाहवाही चलिरहेको, चारैतिर जय जयकार चलिरहेको अवस्था। संसारको नजरमा उनी सबभन्दा सफल मान्छे हरेक किसिमबाट, तर उनलाई मात्रै थाहा छ उनी भित्रको व्यथा। त्यो सबैप्रति नियन्त्रण भएर पनि सबैले उनको कुरा सुनेर मानेर लगायत राजा पनि मानसिक रूपमा उनी सामान्य मान्छे जस्तै द्वन्द्वमै द्वन्द्वै द्वन्द्वमा फसिरहेको, त्यही डरभित्र कि यो पद त यस्तो अवस्थामा छ कि राजा उनको अगाडि चुपको बोल्न नसक्ने अवस्था थियो। तर उनको डर के थियो? यो अवस्था कुन बेला समाप्त हुन्छ थाहा नै। डर के थियो? यो रोब, यो शान मैले पछि टिकाउन सक्छु सक्दिनँ, यो पनि थाहा छैन। अनि डर यो थियो कि जनताले जय जयकार गर्ने यो मान्छे भोलि पनि जय जयकार जनताले गरिरहलान् नरहलान्, भोलि सत्ताबाट बाहिर आएपछि मेरो हालात के होला, यो डर। अनि कसैले कुनै कारणवश अलिकति पनि सम्मानमा तलमाथि पर्यो भने पड्किहाल्ने बानी, अहङ्कारको शिखर। त्यसले बाहिरबाट उनी बहुतै सफल भए तापनि भित्रबाट भने आशंका, डर, पीडा जसरी सामान्य मान्छेमा हुन्छ, त्यो मनको स्वभाव हो। त्यो शिखरमा पुगेर पनि, सफलताको शिखरमा, सत्ताको शिखरमा रहँदा पनि त्यो मानसिक रूपमा त ऊ हारेकै थियो। बाहिरबाट जितेर शिखरमा छ र भित्रबाट उसलाई थाहा छ ऊ कहाँ चुकिरहेको छ, उसलाई थाहा छ उनको समस्या के हो, अरूलाई थाहा हुँदैन बाहिरबाट। एकचोटि श्रीमतीसँग एउटा सानो कुरा, तर त्यो सानो कुरामा लेनशान यति पड्किन पुगे कि श्रीमती बहुत पीडित भए। सबैको लागि यी सम्माननीय व्यक्तित्व, तर घरमा पनि उनले सानो सानो कुरामा जुन दर्शाउनु पर्ने प्रेम हो त्यो दर्शाउन सकिरहेको थियो। जसरी अरू निकायमा राजनेताहरूले नियन्त्रण गर्छन्, राजनीतिको काम नियन्त्रण गर्नु हो, उनले घर परिवारलाई पनि, छोराछोरीलाई, श्रीमतीलाई पनि त्यस्तै नियन्त्रण गर्ने उनको बानी नै, उनको अहङ्कारले त्यो बानीलाई बढावा दिइरहेको थियो, जसको कारणले गर्दा खास गरी श्रीमती पीडित रहन्थे। यो गजबको कुरा, यो जहिले पनि यस्तै। यद्यपि यो कथा हो, लाउत्सुको दर्शनमा आधारित कथा हो, तर यो कथाभित्रको सत्य शाश्वत सत्य हो। हिजो पनि यस्तै हुन्छ, आज पनि र भोलि पनि। उदाहरण सुन्नुहोस्, अहिले संसारको सबभन्दा शिखरमा रहेको 21औं शताब्दीको सबभन्दा सफल मान्छे भनेर चिनिने मान्छे इलन मस्क। र इलन मस्कको हालात हेर्नुहोस्, बाहिरबाट उनी जति सफल मान्छे यो 8 अरबभित्र अरू दोस्रो मान्छे भेटिँदैन, तर उनलाई श्रीमतीले छोडेर जान्छन्, उनलाई छोराले छोडेर जान्छन्। Can you imagine it? उनको मुक्कामुक्की भाइसँग पर्छन्। Can you imagine it? यो त सामान्य मान्छेमा जे समस्या देख्छौँ नि हामीहरू, ए यो बुद्धि नभएको मान्छे, ए यो खत्तम मान्छे भनेर जुन समस्या हामी सामान्य मान्छेमा देख्छौँ, बाहिरबाट सफलताको शिखरमा पुग्दा इलन मस्कको बारेमा त यो पनि भनिएको छ कि मानव इतिहासमा नै यति पैसो कमाउन सफल कोही पनि मान्छे अहिलेसम्म रहेकै छैन भन्ने आकलन छ। र त्यो शिखरको पनि शिखरमा पुग्दा पनि परिवारभित्र उनको पीडा दर्द त्यो कायमै छ। खाडी मुलुकमा सम्भवतः दुबईमा एउटा सम्मेलन भएको थियो र उनलाई अन्तर्वार्ता लिँदै थिए त्यहाँका एकजना शेखले, र त्यही क्रममा कसैले सोधेका थिए एउटा प्रश्न कि कसरी तपाईँ जस्तो हुने, इलन मस्क जस्तो हुने। इलन मस्क मुसुक हाँसेर भने म जस्तो हुने नहुनुहोस् म जस्तो, किनकि मलाई म जस्तो हुनुमा खुसी छैन, तपाईँलाई म जस्तो भएर के खुसी हुनु, किनभने उनलाई मात्रै थाहा छ भित्रको दर्द। किनकि जीवनका दुई पाटा, बाहिरको पाटामा हामी जित्न सक्छौँ तर भित्रको पाटामा हारिरहेका हुन्छन् मान्छे। त्यसकारण यहाँ जितेर हारेका थुप्रै थुप्रै मान्छेहरू छन्। हारेर हारेका त हामीले धेरै देख्छौँ, तर जितेर हारेका मान्छे थुप्रै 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 हुन्छ। त्यसकारण बुद्धले भन्नुभएको छ, हजारौँ युद्धमा जित्नुभन्दा आफ्नो मनलाई जित्नु सर्वोत्तम कुरा हो। हजारौँ युद्धमा जित्नुभन्दा आफ्नो मनलाई जित्नु त्योभन्दा ठुलो पुरस्कृत हुने अरू कुनै चिजै छैन। तर दुनियाँमा मान्छे बाहिर जित्न खोज्छन् र भित्र हारिरहेका हुन्छन्। खैर, कथा लिनशानकै। लिनशान श्रीमतीसँग नराम्रै बाजिन पुग्दा श्रीमतीले गहभरि आँसु बोकी अलि शान्त भएपछि सुझाव दिन्छन्, पतिदेव स्वामी, यसरी नै त सम्बोधन गर्छन् त्यो बेला, हजुर लाउट्सु गुरु कहाँ जानु पर्यो, किनकि हजुर बाहिरबाट पर्फेक्ट हुनुहुन्छ तर भित्र बहुतै डिफेक्ट, अनि हजुरको डिफेक्टको कारणले परिवारले पीडा भोगिरहेको छ। हजुरसँग जो जो मान्छे जोडियो उसले पीडा भोगिरहेको छ, त्यसैले लाउट्सु कहाँ जानु पर्यो। लिनसान मन्त्री पद, अहङ्कार उत्तिकै, त्यसकारण उनले यो कुरालाई स्वीकार गर्न चाहेनन् श्रीमतीको अगाडि। तर एक रात सुत्दाखेरि निद्रा लाग्दैन र यही कुरा दोहोरिन्छ, मैले त दुनियाँ जितेँ, बाहिर त म विजेता हुँ, भित्र त म हरुवा हुँ, किनकि मेरो इमोसनमाथि नै कन्ट्रोल छ। म दुनियाँलाई कब्जा गरेर बसेको छु अहिले राजासहित, तर म मेरो मनलाई कब्जामा लिन सकेको छैन, मेरो इमोसनलाई, मेरो रिसलाई, मेरो डरलाई। जानु पर्दो रहेछ, जान्छु गुरु। भेष बदलेर गयो, किनकि उनी त्यो बेला सबभन्दा शक्तिमान मान्छे थिए। लाउट्सु कहाँ गए, वन्दना, अब गुरुलाई त वन्दना नै गरिन्छ, वन्दना गरे र आफू त्यहाँ आउनुको उद्देश्य बताए कि गुरुवर मलाई यस्तो विधि बताइदिनु पर्यो, यस्तो गुह्य विद्या जसमा मैले मेरो मनमाथि नियन्त्रण पाउन सक्नु, किनकि दुनियाँ त मेरो कब्जामा छ तर म मेरो कब्जामा छुइनँ, त्यसकारण म हारिरहेछु भित्रबाट, हजुर कहाँ यही आश लिएर आएको छु। अब लाउट्सु त गजबको मान्छे, ठिक छ भोलि कुरा गरौँ, अहिले आराम गर्ने, नुहाइधुवाइ गरेर आऊ नभन्दै उनी नुहाउन पुगे, सेतो वस्त्र लाउन पुगे, पवित्र वस्त्र। अब गुरुले त उनलाई दीक्षा दिने होला भन्ने लागेको थियो। अनि नुहाइधुवाइ गरेर सेतो वस्त्र लाएर के आइरहेका थिए, त्यो लाउट्सुको आश्रमको कुटीको सेरोफेरो उनका शिष्यहरू सबैतिर कर्मयोग यानि काम गरिरहेका थिए। कोही बारी, कोही पशु पन्छीलाई हेरिरहेका थिए, कोही के गरिरहेका थिए, कोही के गरिरहेका थिए, तर सबै कर्ममा व्यस्त थिए। अनि उनी मन्त्री अब लाउट्सुको कुटीमा आउँदै गर्दा बाटोमा जुन फोहोर सफा गरिरहेको एकजना साधक, कर्मचारी होइन साधक, त्यो साधकले पछाडिबाट यो मन्त्रीको भर्खरै नुहाएर आएको सेतो वस्त्र धारण गरेको लुगामा सारा कचरा फोहोर खन्याइदिन्छ। जानी जानी त्यसपछि चिन्छस् मलाई तैँले? फेरि सुरु भयो, चिन्छस् मलाई तैँले? यो भेषमा आएकोले तैँले मलाई नचिनेको होला, म लिशान हुँ, यो देशको मन्त्री। त्यसपछि कचरा खन्याउने त्यो शिष्य, उनी उल्टो उनलाई उल्ल्याउँदै के भन्छन्, बाहिर त फोहोर भयो नि, भित्र पनि फोहोर बाहिर पनि फोहोर भयो अब भन्छन्। भित्र पनि फोहोर बाहिर पनि फोहोर गर्छन्। अब यो सबभन्दा शक्तिशाली मान्छेको अहङ्कार कहाँ पुग्यो होला? उनी फनक्क फर्केर गुरु कहाँ पुग्छन्। अब यसलाई यहाँबाट निकाला गर्न लगाइदिन्छु। गएर लाउट्सुलाई वन्दना गरेर भन्छन्, गुरुवर अनर्थ भयो, के तालको आश्रम यो, के तालका शिष्य तपाईँका? अब म आउँदै गर्दा तपाईँको एकजना शिष्यले ऊ हेर्नु त मेरो हालत गरिदिएको, फोहोर भनिदियो, अझ मलाई उल्ल्याउँदै भन्छ भित्र पनि फोहोर बाहिर पनि फोहोर भन्छ। अब भने पालो गुरुको हाँस्ने, ठिक भन्यो उसले। अब गुरुले केही कारवाही गर्ला भन्ने आशा थियो, अनि भन्छन् ठिक गर्यो उसले भन्छ। किनभने मन्त्रीज्यू बाहिरको फोहोर त तपाईँ एकछिनमा गएर नुहायो भने जान्छ, त्यो ठुलो कुरा भएन। तपाईँको मनभित्रको यो फोहोर जो रिस छ, जो अहङ्कार छ, त्यसलाई केले नुहाउने, कसरी पखाल्नु तपाईँ? त्यसकारण उसले ठिक भन्यो, भित्र पनि फोहोर बाहिर पनि फोहोर। बाहिरको फोहोर त के ठुलो कुरा हो र, एक मिनटमा पखालिन्छ। तर तपाईँ भित्रको फोहोर त जन्म जन्म साथ लिएर आउनुहुन्छ। त्यसकारण उसले ठिक भन्यो, तपाईँको भित्र तपाईँ त आश्रम भन्नुभयो, ज्ञान सिक्नुभयो, अहिले पड्किहाल्नुभयो, फोहोर होइन त्यो। अनि यही फोहोरको कारणले गर्दा तपाईँ घरमा रहे पनि पीडित हुनुहुन्छ, दरबारमा रहे पनि पीडित हुनुहुन्छ। किनकि तपाईँ बाहिरबाट मात्रै बहुत शक्तिशाली, बहुत माननीय, तर भित्रबाट त उही कचरै कचरा छ, आफूलाई नियन्त्रण गर्न सकिरहेको छैन। यो प्रमाण आश्रममा आएर पनि दिनुभएको। त्यसकारण त्यो शिष्यले भनेको कुरा ठिक हो, तपाईँको बाहिर त फोहोर उसले गरिदियो, त्यो एक मिनटमा जान्छ, तर भित्रको फोहोर तपाईँले यहाँसम्म पनि ल्याउनु भयो क्या। आश्रममा पनि त्यही फोहोर, त्यही दुर्गन्ध बोकेर आउनुभयो। त्यसपछि सम्हालियो, ओहो यसैलाई सम्हाल्न त आएको, यहाँ पनि पड्किहाल्यो। अब उसलाई फोहोर खन्याउने, त्यो मन्त्रीलाई फोहोर खन्याउने, त्यो पनि सर्वशक्तिमान मन्त्रीमाथि फोहोर खन्याउने आँट त त्यो सानो चाहिँ छुसी चाहिँ शिष्यको होला र त्यो हुँदैन नि। त्यो त लाउट्सुको व्यवस्था थियो पहिला, ऊ बाटोमा आउँछ खन्याइदियो फोहोर। त्यो त गुरुको नै आयोजन थियो, आदेश त त्यही थियो नि, नत्र त्यो शिष्यले के पो गर्नु होला। गुरुले त पहिल्यै कुरा हेर है, यो दीक्षा लिन आउँदैछ यो मान्छे मसँग, यसलाई पहिला तिमीले दीक्षा देऊ फोहोरबाट, फोहोरबाट अभिषेक गरिदेऊ यसलाई। गुरुको वचन काट्ने चान्सै भएन, फोहोर खन्याइदियो। त्यसपछि उनको जुन भित्रको फोहोर छपाछुल्ल भयो, अनि उनलाई रियलाइज भयो, साँच्चै म भित्र जुन फोहोर छ त्यो त जन्म जन्मको होला, त्यसलाई हटाउनु आएको त त्यही हटाउनु, तर कुनै विधिबाट कुनै दीक्षा लिएर हट्छ कि भन्ने आएको, तर यहाँ त फोहोर खन्याउने काम भयो। त्यसकारण उनी अझै अलमलमा थिए। अनि हात जोडेर भन्छन्, गुरुवर अब म के गरौँ, अब म के गरौँ, यो फोहोर हटाउनलाई के गरौँ? हो, रियलाइज भयो यो बाहिरको फोहोर, त्यो फोहोर यदि मेरो मनमा फोहोर नभएको भए त्यो फोहोर त केही फोहोरै होइन नि, एक मिनटमा जान्थ्यो। मेरो मनको फोहोरको कारणले गर्दा म रिसाएको, अब गर्ने के? अनि लाउट्सुले उनलाई के भन्यो भने, महाराज स्वीकार गर्नु, आफूले नियन्त्रण गर्ने जुन भाव छ नि, यो भावलाई बिर्सनु। कसैमाथि केही चिजमाथि पनि कन्ट्रोल गर्ने भाव हुन्छ नि हाम्रो, यो मेरो बसमा रहोस् भन्ने, त्यो भावबाट बाहिर आउनु। किनकि तपाईँको यो रिसको कारण नै के हो भने, यो भित्रको फोहोरको कारण नै के हो भने, तपाईँ हरेक मान्छेले यस्तै गर्नुपर्छ ममाथि व्यवहार भन्ने आग्रह छ। श्रीमतीले यस्तै गर्नुपर्छ, जनताले यस्तै गर्नुपर्छ, मेरा छोराछोरीले यस्तै गर्नुपर्छ, यानि तपाईँ उनीहरूलाई नियन्त्रण गर्न चाहनुहुन्छ। अब उनीहरू जहिले पनि नियन्त्रित हुँदैन, तपाईँको नियन्त्रणमा जहिले पनि आउँदैन, नआएपछि तपाईँलाई रिस उठ्छ, तपाईँलाई गाह्रो हुन्छ। त्यसकारण जे जस्तो घटना घट्छ त्यसलाई सहज रूपमा स्वीकार गर्नु। अब हजुर मन्त्री पदमा पनि रहनु भएकोले काम काजमा तपाईँको अधिकारभित्र अरूमाथि नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यहाँ त गर्नु नै, त्यो पनि बाहिरबाट नियन्त्रण गर्ने, भित्रबाट नियन्त्रणको भाव छोडिदिनु। बाहिरबाट कसैलाई दण्ड दिनु परे पनि भित्रबाट क्षमा भाव राख्नु, किनकि बाहिरको काम त गर्नु पर्यो। अनि जहाँ संसारको कुरा आउँछ, परिवारको कुरा आउँछ, त्यो ठाउँमा भने नियन्त्रण र आग्रह छोडिदिनु, सहज रूपमा बोक्नु, उनीहरूलाई उनीहरूकै हिसाबले बाँच्न दिनु र तपाईँ आफ्नै हिसाबले बाँच्नु। यही हो त ज्ञान। अहिले बुझिरहेछ, यति नै हो, यति नै हो। अब घर फर्कनुहोस्, अब घर फर्कनुहोस्। साँच्चै उनी रोबदार मन्त्री, बगैँचाहरू छन् उनका। घरमा हुँदा उनले बुझिरहेको छैन अझै यो गुरुको कुरा यति सहज हुन्छ र जस्तो उसलाई लागिरहेको थियो, किनकि उनले त विधि खोज्न गएको, केही अब यताको परम्परामा ध्यान, यो तन्त्र मन्त्र, त्यस्तो गुरुले केही पनि दिनु भएन। यानि कसैलाई कन्ट्रोल नगर्नु सक्यो कुरा, कति सहज कुरा भन्नुभयो, यतिले कहाँ हुन्छ। मनमा धेरै कुरा खेलाउँदै घर फर्कँदा बगैँचाभित्र छिर्नासाथ त्यो बगैँचामा सबै मालीले माली पालेका थिए, मालीले चाहिँ सबै बिरुवाहरू राम्रै हुर्काएका थिए, बोट बिरुवा सबै। तर त्यो बिचमा उनको आँखा त्यो दिनमा कहाँ ठोकियो भन्नाले एउटा बोट कस्तो पर्यो, सुकिरहेको थियो त्यहाँ। अनि मालीलाई बोलाएर भन्छ, यो सबैमा तपाईँले पानी दिनुभयो होला, यसमा पनि दिनुभयो होला, तिमीले सबैमा पानी दियो होला, यसमा पनि दियो होला, मल पनि दियो होला, दिएनौ यसमा? दिएको हजुर। अनि यो किन सुकेको त? अरू सबै हराभरा छन्, यो किन सुक्यो? सबैमा पानी, मल छ, जल छ, घाम छ, सबैमा समान रूपमा छ नि, यो किन यस्तो भयो? मालीले के भन्छन्, हजुर यसलाई चाहिँ खनेर हेर्नुपर्छ, जरामा केही प्रब्लम छ कि भन्छन् होइन। अनि साँच्चै खन्छन्। त्यो खनेर हेर्दाखेरि त्यो जरा त किराले खाएर मकेर सकिसकेको रहेछ। त्यसपछि मालीले उनलाई के भन्छन्, मन्त्रीज्यू यो जरा जो देखिँदैन त्यो किराले खाएर मकिसकेपछि अनि बाहिर चाहिँ हराभरा हुँदैन, बाहिर हराभरा हुनलाई भित्र ठिक हुनुपर्छ भन्ने उनले त सहज रूपमा भनेको, यो बोटकै सन्दर्भमा बाहिर हराभरा हुनुलाई भित्र चाहिँ ठिक हुनुपर्छ, राम्रो हुनुपर्छ, मक्किनु हुँदैन भन्ने कुरा भन्नासाथ आँखाबाट बर अब लाउसुको कुरा यहाँ आएर बुझ्छ उनले छङ्गै। किनकि जिन्दगी पनि सुन्दर हुनको लागि, बाहिर हराभरा हुनुको लागि, चरित्रमा हराभरा हुनुको लागि भित्र मक्किनु हुँदैन क्या। अनि एकचोटि भित्र मक्किएपछि बाहिरबाट खत्तम हुन्छ। अनि खत्तम भएपछि त्यो बोटले, यसरी बुझ्नुहोस्, त्यो बोटले दोष कसलाई दिन्छ? त्यही मालीलाई दिन्छ। मलाई पानी अरूलाई बढी दियो होला, मलाई कम दियो होला, अरूलाई चाहिँ मल धेरै दियो होला, मलाई कम दियो होला, अरूलाई चाहिँ धेरै स्याहार्यो होला, हो मलाई कम स्याहार्यो, यही मालीको कारणले म सुकेको भन्छ नि उसले त। हामीले त्यही भन्छौँ होइन, मलाई गाह्रो भयो, अप्ठ्यारो भयो कि म श्रीमतीलाई झम्टिनु पुग्छु, छोराछोरीलाई झम्टिनु पुग्छु, साथीभाइलाई झम्टिनु पुग्छु। मलाई गाह्रो भएको त म भित्रको जरा कुहिएको भन्ने त मलाई लाग्दैन। मेरो मनमा मेरो नियन्त्रण छैन, म नियन्त्रण बाहिर छु, म भित्र फोहोर छ भन्ने त कसैलाई पनि लाग्दैन। उल्टो चाहिँ बाउले मलाई बुझ्दैन, यो दुनियाँमा मलाई कसैले बुझ्दैन भन्छ। म यहाँ मलाई गाह्रो भयो कि मैले भन्ने त दोष लाउनु त अरूलाई हो, तर मलाई अरूले किन नबुझेको त भन्नाले मेरो भित्र केही सडिरहेको छ, केही सुकिरहेको छ। यो कुरा बोध भयो, उनको आँखाबाट आँसु आयो। त्यो आँसु आउनु भनेको रियलाइज भएको उनलाई। अनि त्यसपछि फेरि चाहिँ त्यहाँबाट फनक्कै फर्केर आश्रममा पुग्छन् फेरि। अब मैले भन्नु पऱ्यो नि गुरुलाई, मैले बुझेँ, रियलाइज भयो। अनि जाँदाखेरि त्यो कुटिनेर आश्रममा छिर्ना साथ नै फेरि त्यही त्यो मान्छे जो फोहोर सफा गर्ने शिष्य छ नि, अर्को टोकरी फेरि खन्याइदिन्छ। अब हेर्नुहोस् है, हिजो पनि खन्याएको थियो फोहोर, अहिले पनि खन्याएको छ, तर त्यो फोहोर खन्याउँदा अहिले ऊ खुसी भयो, शान्त। Can you imagine same scenario? यसलाई अचेल मोडर्न भाषामा प्याराडाइम सिफ्ट भन्छ कि, प्याराडाइम ढाँचा सिफ्ट भयो। हिजो त्यही कर्म उनीमाथि हुँदा पड्केका थिए, गर्जेका थिए, हो त्यही घटना आज पनि त्यही घटना घटेको हो, तर सेम घटनाले आज उनी खुसी छन्, उनी मुसुक्क हाँस्छन् र भन्छन् पनि मुसुक्क हाँसेर, धन्यवाद, मलाई फेरि एकचोटि नुहाउनको लागि तिमीले अवसर दियौ, thank you. तिमीले मलाई फेरि नुहाउनको लागि अवसर दियौ। सक्यो कुरा। हिजै पनि त्यही भन्नु मिल्थ्यो नि, भने भए हुन्थ्यो नि। हिजो त उनी पड्के, किनकि हिजोसम्म उसलाई के लागिरहेको थियो भन्नाले म ठिक छु, दुनियाँ सबै गलत छन्। Point to be noted. हिजो उसलाई के लागेको थियो, म ठिक छु, अब म माथि चाहिँ फोहोर खन्याउने पो गलत, म कहाँ गलत हुन्छ, यही होइन लाग्ने। तर आज उसलाई के लाग्यो भन्नाले म उनीदेखि रिसाउनु भनेको त म ठिक नहुनु हो नि, एक मिनटमा नुहाए पुग्ने। त्यसकारण म गलत भएँ भने मात्रै अरू गलत हुन्छ। Point to be noted. म गलत भए मात्रै मैले सबैलाई गलत व्याख्या गर्छु, गलत देख्छु। म ठिक भयो भने कोही पनि गलत हुँदैन। किनकि आज उनलाई रियलाइज भयो, के रियलाइज भयो, मेरो रिस ठिक छैन, कन्ट्रोल छैन रिसमाथि, त्यसकारण त म पड्किएको हुँ। आज मेरो कन्ट्रोल छ, किनकि मैले बुझिसकेँ म भित्रबाट मक्किरहेको रहेछु। त्यो बिरुवा जस्तै जुन दिनमा हामी रियलाइज गर्छौँ नि, म पनि भित्रबाट मक्किरहेको छु, मेरो डर, मेरो रिस, यो सबै मेरो मन त हो, मेरो इमोसन त हो।